नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। जेएनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार फागुन 21मा निर्वाचन गराउन दत्तचित्त भएर लागि परेको छ। तर यही बेला कार्की नेतृत्वको सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने भन्दै केही जेएनजी अगुवादेखि केही दलसम्म सक्रिय बनेका छन्। यसमा एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवदेखि जेएनजी अगुवासम्म छन्। नेकपा माओवादीका महासचिव विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई 10 दिनको अल्टिमेटम दिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर विप्लवले राष्ट्रपति पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै अल्टिमेटम दिएका हुन्। 13 बुँदे मागको पहिलो नम्बरमै उनले सरकारमाथि आँखा लगाएका छन्। पहिलो नम्बरमा माग गरिएको छ, वर्तमान अन्तरिम सरकारलाई भङ्ग गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ। तर त्यो सर्वपक्षीय अन्तरिम सरकारको नेतृत्व भने आफूले गर्न पाउनुपर्ने उनको रणनीति रहेको छ। 10 वर्ष सशस्त्र संघर्ष गरेर शान्ति प्रक्रियामा आएपछि पनि फेरि दोहोर्याएर भूमिगत भई फेरि शान्तिपूर्ण राजनीतिमा आएका विप्लवले सार्वजनिक रूपमा नै आफूलाई अन्तरिम सरकारको नेतृत्व दिन माग गरेका छन्। अहिलेसम्म जनताबाट प्रत्यक्ष रूपमा अनुमोदित नभएका नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले धम्कीपूर्ण रूपमा प्रधानमन्त्री माग गर्दै देशको नेतृत्व गर्ने इच्छा व्यक्त गरेका छन्। महासचिव चन्दले अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिए आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिने गरी पहल गर्ने बताए। राजनीतिक शक्तिहरूको सहमतिबाट उपयुक्त निकास निकाल्न जरुरी रहेको बताए। अहिलेसम्म अपूर्ण रहेका कानूनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्यालाई सम्बोधन गरेर देशलाई निर्वाचनतिर लैजानुपर्ने उनको भनाइ छ। महासचिव चन्दले नेपाली राजनीति र कम्युनिस्ट आन्दोलन भू राजनीतिको चपेटामा परेको बताए। सुशीला कार्की नेतृत्वको सरकार भङ्ग गर्नुपर्ने सहितका 13 बुँदे माग प्रस्तुत गर्दै विप्लवले ती माग पूरा नभए सडक संघर्षमा जाने चेतावनी दिएका छन्। नवौं केन्द्रीय समितिको चौथो विशेष बैठकलाई सम्बोधन गर्दै आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्ने बताए। उनले सर्वपक्षीय सरकारको मागबाट आफूहरू पछि नहट्ने भन्दै उनले भने, हामी 10 दिन कुर्नेछौँ, यदि बेवास्ता गरियो भने जनता र जेएनजीको समर्थनमा आन्दोलन सुरु गर्नेछौँ। नयाँ संविधान जारी भए पनि जनताका अधिकारहरू अझै अपूर्ण रहेको बताए। उनले थपे, हामी समाजवादी संघीयताको पक्षमा छौँ र सबै नागरिकले राज्यमा स्वामित्व महसुस गर्ने गरी राज्य संरचना पुनः संरचना हुनुपर्छ। उनले भ्रष्टाचारको छानबिन गरेर सम्पत्तिको राष्ट्रियकरण गरेर दोषीलाई जन्मकैदसम्मको फैसला गर्नुपर्ने माग आफूहरूले अघि सारेको बताए। हिजो राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउँदै पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार बनाउन माग गरेको थियो। उनले देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको र त्यसका लागि सर्वपक्षीय सरकार जरुरी रहेको बताए। समाजवादी संघीयता आजको नेपालको ढाँचा हुनुपर्ने उल्लेख गरे। अग्राधिकार सहितको संघीय संरचना बन्नुपर्ने, नेपालका सबै राज्यका अङ्गमा सबै जनताले अपनत्व ठान्ने गरी पुनः संरचना हुनुपर्ने माग राखे। यस्तै विप्लव नेतृत्वको नेकपा माओवादीले आगामी निर्वाचनका कसैसँग चुनावी गठबन्धन नगरी एक्लै लड्ने घोषणा गरेको छ। काठमाडौँमा जारी केन्द्रीय समितिको चौथो विशेष बैठकलाई सम्बोधन गर्दै महासचिव विप्लवले एक्लै निर्वाचन लड्ने तयारीमा रहन कार्यकर्तालाई निर्देशन दिएका हुन्। विप्लवले माओवादी अहिले कसैसँग चुनावी तालमेल गर्ने विषयमा आधिकारिक छलफल नभएको बताए। विप्लवले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति केही बदलिएको बताउँदै पार्टीको स्वतन्त्र चुनाव लड्ने तयारी रहेको समेत दोहोर्याए। विप्लवले सम्बोधनका क्रममा भने, हामी 165 स्थानमा एक्लै प्रतिस्पर्धा गर्छौं र 110 जना समानुपातिक सूची समेत पेश गर्ने बताएका छन्। विप्लवले बुद्धिजीवी, व्यवसायी, अवकाश प्राप्त कर्मचारी, विदेशीमा रहेका सचेत राष्ट्रप्रेमीहरूलाई समेत चुनावमा झण्डै 25% उम्मेद्वार टुङ्ग्याउने तयारी गरिएको बैठकमा सहभागी जनपत्रकार संगठन नेपालका संस्थापक केन्द्रीय अध्यक्ष प्रकाश डुङ्ग्रेले बताए। बैठकमा देशभरबाट झण्डै 300 केन्द्रीय नेताहरू काठमाडौँमा जुटेका छन्। विघटित प्रतिनिधि सभाका कांग्रेस र एमालेका 143 सांसदले हस्ताक्षर गरी संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गरेको बेला माओवादीले सरकार भङ्ग गर्न चेतावनी दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्की सरकारलाई जसरी पनि ढालेरै छोड्न चेतावनी दिएका छन्। भ्रिकुटी मण्डपमा पुस 3 गते पार्टीको 11औं महाधिवेशन समापन समारोहमा सम्बोधन गर्दै ओलीले एमाले नेतृत्वलाई छोएमा देशै ठप्प पार्ने चेतावनी दिएका थिए। सुरुमा संसद पुनर्स्थापनाको विपक्षमा देखिएका पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो समय ओलीकै बाटोमा उभिएका छन्। मंसिर 19 गते देउवा निवास महाराजगञ्जमा पुगेर ओलीले छलफल गरेपछि कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा उभिएको बताइन्छ। दोस्रो पटक पुस 7 गते ओलीले देउवासँग छलफल गरेपछि कांग्रेसका 65 जना सांसदले हस्ताक्षर गरी मंगलबार पूरक निवेदन अदालतमा दर्ता गराएको छ। भदौ 23 र 24 गते जेएनजी विद्रोहका कारण ओली नेतृत्वको एमाले कांग्रेस गठबन्धन सरकार ढलेको थियो। 3 दिनसम्म राज्यविहीन अवस्थामा रहेको बेला पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीलाई राष्ट्रपति पौडेलले संविधानको धारा 61 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै कार्कीले संसद विघटन गरी फागुन 21 गते निर्वाचन घोषणा गरेकी छन्। कांग्रेसले केन्द्रीय कार्यसमिति बैठकबाट चुनावमा जाने निर्णय गरे पनि निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। तर पछिल्लो समय भने ओलीको बोली पनि फेरिन थालेको छ। ओलीले आफूहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा चुनाव हुने भए त्यसको सामना गर्ने र जनतामा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताएका छन्। एमालेको हालै सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान र प्रमाणपत्र वितरण गर्न आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफूहरू चुनाव विरोधी नरहे पनि मुलुकमा त्रास र असुरक्षाका बीच निर्वाचनको वातावरण नहुने बताएका हुन्। यद्यपि सरकार निर्वाचनको वातावरण बनाउनतिर नलागेको उनको भनाइ थियो। उनले चुनावमा सहभागी हुने मात्रै नभई वातावरण बने चुनाव जित्ने र बहुमत समेत ल्याउने दावी गरेका छन्। शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, धाँधली रहित होस्, हामी त्यो समय पर्खिरहेका छौँ। एमाले अध्यक्ष ओलीले भने निर्वाचनको वातावरण बन्यो भने हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ। चुनावी वातावरण बनेमा फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने बताउँदै उनले एमाले नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिए। पछिल्लो समय ओलीले सरकार विरुद्धको आफ्नो असंवैधानिक भन्ने अभिव्यक्ति दोहोर्याएका छैनन्। निर्वाचन आयोगले 70% काम सकिसकेको बताएको छ। सरकारले पनि तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्धता जनाएको छ। तर कांग्रेस, एमाले लगायत दलहरूले अहिलेकै अवस्थामा निर्वाचन हुन नसक्ने जिकिर गर्दै वातावरण नभएको बताउँदै आएका छन्। पछिल्लो समय जेएनजीका विभिन्न समूहले पनि कार्की सरकार विघटनको माग राखी सडक संघर्ष चलाइरहेका छन्। जेएनजी अगुवा मिराज ढुङ्गाना, रविकिरण हमाल, निकोलस भूषाल समूहले सरकार विघटनलाई मुख्य शर्त राखी सोमबारदेखि काठमाडौँमा लगातार प्रदर्शन गर्दै आएको छ। जेएनजीको माग निर्वाचन अघि भदौ 23मा भएको हत्याका दोषीलाई कारवाही र सुशासन कायम गर्नु भएको तर्क उनीहरूले अघि सारेका छन्। यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईको पार्टीले पनि कार्की सरकार विघटन गर्नुपर्ने अडान राख्दै आएको छ। तोकिएकै समयमा निर्वाचन नहुने हल्ला चलेपछि प्रधानमन्त्री कार्कीले खण्डन गरेकी थिइन्। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएकै समयमा निर्वाचन नभए सडक संघर्ष गर्ने चेतावनी दिएका छन्। सरकार र प्रमुख राजनीतिक दलहरूबीच संकट गहिरिँदै गएको अवस्थामा राष्ट्रपति पौडेलले मंगलबार प्रधानमन्त्री कार्की, देउबा, ओली र प्रचण्डलाई बोलाएर छलफल गरेका थिए। जेएनजी विद्रोहपछि सरकारका प्रमुख सहित प्रमुख तीन दलबीच भएको छलफलले निर्वाचनको वातावरण बनाउन मद्दत मिलेको सरकार पक्षको दावी छ। यसलाई निरन्तरता दिन प्रधानमन्त्रीले बालुवाटारमा छलफल गर्ने सहमति जनाएकी छन्। चर्को दबावका बीच प्रधानमन्त्री सुशीला कार्कीले पनि आफ्नो पीडा पोखेकी छन्। राजनैतिक दल र जेएनजीहरूले छाड्न दबाव दिए पनि धैर्य गरेर आफूहरूले काम गरिरहेको उनले बताएकी छन्। बाह्रखरी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै आफूहरू चर्को दबावमा रहेको गुनासो गरिन्। उनले भनेकी छन्, कतिपय अवस्थामा काम गर्दा गर्दै फेन्ट हुने अवस्था आएको छ। बाहिरकाले काम गरेको देख्दैन, सबै कुरा एकैचोटि होस् भन्छन्। क्षमता र तागतले भ्याउन गर्ने रहेछ, हामी अचानो जस्तो पो रहेछौँ। राजनैतिक दलले पनि गाली गर्छ, मारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेएनजीले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छ। छोडौँ भने के छोडौँ, छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि तिमीहरूलाई, एउटा तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गर्यौ भन्ने भाष्य आउँछ। हामी त पेन्डुलम जस्तो भयौँ, त्यही पनि सकस मेहनत गरेर बहुत धैर्य धारण गरेर काम गर्दैछौँ। यस्तो अवस्थामा विप्लवले सरकार भङ्ग गर्न दिएको अल्टिमेटम र सार्वजनिक रूपमा मागेको सरकारको नेतृत्वबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।